Genius Voice.
Yakthung Limbu भाषाका साहित्यकार तथा इन्डिजिनस टेलिभिजनका कार्यक्रम प्रस्तुता निशेष आङदम्बेको निबन्धमाथिको सैद्धान्तिक अध्ययन तथा सम्पादन कृति सुम्जो इङजुम सुम्जोहाको राजधानीमा आयोजित एक कार्यक्रमका बीच लोकार्पण भएको छ। किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्तेन, निवर्तमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, लिम्बू भाषाका साहित्यकार येहाङ लावती, कवयित्री विमला तुम्खेवा, लेखक आङदम्बे लगायतले सामूहिक लोकार्पण गर्नुभएको हो। मुन्दुम बुटिक एन्ड मेक्ली हाउसले प्रकाशन गरेको श्रीजङ्ग लिपिमा 16 जना याक्थुङ निबन्धकारहरूले लेख्नु भएको निबन्ध सो प्रकाशनमा संग्रह गरिएको छ। लेखक आङदम्बेको 3 कृति प्रकाशित भइसकेका छन्। पुस्तक लोकार्पण समारोहमा प्राज्ञ अमर तुम्ह्याङ, डिबी आङबुङ र भीमा खजुमले कृतिमाथि चर्चा गर्दै निबन्ध लेखनमा याक्थुङ भाषामा कृति आउनु सुखद भएको बताउनुभयो।
एकदमै भावनात्मक कुरादेखि लिएर प्रबन्ध टाइपको सम्मको कुराहरू, त्यो कुराहरू चाहिँ खेल्न चाहिँ थेरोटिकल आस्पेक्ट थिए वा चाहिँ उहाँले चाहिँ यहाँ गर्नुभएको छ। र यो अहिले मलाई छोटोमा भन्दाखेरि तपाईँहरूको धेरै समय नलिकन भन्दाखेरि थिए चाहिँ निचोहरूले अनि पानेहरू चाहिँ यो विधा भन्ने बित्तिकै ताएदा छ। अहिले सुमजोरेको बान ताएदा टेक्स्टबुकको कुरा होस् अथवा रिडिङ एउटा नर्मल इन्जोयमेन्टको हिसाबले गर्ने रिडिङको कुरा होस् ताबार छ। अब त्यसको कुरामा चाहिँ यसले अब योभन्दा पहिला निबन्धहरू छुट्टै लेखिने र निबन्धमा चाहिँ खेल्न चाहिँ प्रियम्बल साम पढ्ने होइन, भूमिका लेख्ने, प्रिफेसर लेख्ने, ह्यान परेपाच भए खेल चाहिँ सबभन्दा मलाई अहिलेसम्म पढ्दाखेरिको सबैभन्दा मैले मेमोराइज गर्ने चाहिँ के भन्छ पदमसिंह मुरिङला अपतन।
मेरो बाउले आमाले, हाम्रो बाउले आमाले दिनुभएको लिम्बू भाषा हाम्रो पुस्तादेखि हाम्रो छोराछोरीले सिकाउन सकेनौँ। सबै संस्कार संस्कृतिहरू बाउ आमाले हामीले सिकाए, हाम्रो छोराछोरीले दिन सकेनौँ। त्यसैले सबैभन्दा हजारौँ लाखौँ वर्षको यो लिम्बू सभ्यताको हजारौँ लाखौँ वर्षमा सबैभन्दा अपराधी पुस्ता हामी, जसले आफ्नो भाषा बोल्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, छोराछोरीले सिकाउन सक्दैनौँ, अनि मात्र नाम मात्रको एउटा मान्छे भएर बाँच्यौँ होला होइन। फेरि पनि भाषा त चाहिने रहेछ त, साथै सिक्न चाहेको एउटा बच्चाले एकैचोटि चारवटा भाषा सिक्न सक्छ भन्छ है। एकै जोगले म अरू त के, मलाई पनि अब निबन्ध लेखेँ भने मलाई निबन्ध लेख्ने राम्रो एउटा गाइड दिनुभयो निशेष आङदम्बे भाइ, एकदमै खुसी लाग्यो। अब यसमा के गरौँ मात्र भन्छु भने हाम्रा लिम्बू साहित्यकारहरूले सृजनशील अराजकता भनेर अथवा के भनेर नेपाली साहित्यमा एउटा फरक मोड ल्याइदिनु भयो र एउटा फरक ठाउँ गर्नुभएको छ। आयामीले भइरहेकाला सृजनशील अराजकता, अहिले त्यस पछाडि हाम्रो धर्मेन्द्र, हाम्रो स्वप्निल, हाम्रो चन्द्रवीरहरूले जुन हाम्रो विमलाहरूले जे गर्दै हुनुहुन्छ त्यसले एउटा फरक, त्यसले त्यो साहित्य पनि बाँच्छ र एउटा साँच्चै यहाँको एउटा भुइँ तहका मान्छेको एउटा भावना पनि बोक्ने गरी चिजहरू चाहिँ एउटा आइरहेको छ।
आदिवासीका भाषाहरू लोप हुन लागेको परिप्रेक्ष्यमा साहित्य लेखन एक युगान्तकारी विषय भएको भन्दै किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम येक्तेन, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, विमला तुम्खेवा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो।
मिङलेन मिमिदिङ थाङ सप्तम बोल्नेछ के कन थिन्बे निबन्ध कन सुमजुङ भनेको चाहिँ के रहेछ, लिम्बूमा कसरी बन्दो रहेछ भन्ने चाहिँ मैले उहाँको 3 लाइन पढेपछि बुझेँ क्या। उहाँले 3 लाइन थेमा सप्तमको अमर सरले के लेख्नु भएको छ, पहिले चाहिँ अमर सरको नाम थेमा थियो अरे भन्दाखेरि पहिले चाहिँ माखक थियो अरे क्या होइन। माखक चाहिँ आमाले लगाउनु भएको नाम होइन। हेक्याङ त्यस पछाडिको नाम चाहिँ अमरजङ बोक्मु क्या, अमरजङ भयो अरे। अमरजङ चाहिँ क्याम्पसले रिकग्नाइज गरेको नाम होइन। पछि चाहिँ अमर भयो अरे क्या। हेर्नु चाहिँ अमर भाइ चाहिँ तेङजङ हामी जस्तोले बोलाउने। अब यो नाम के को लागि बोलाउने, किन बोलाउने, के उद्देश्यले बोलाउने? अखदम्बान चाहिँ खोताल जोङमा चाहिँ कन निबन्ध बोङबा रहेछ, सुमजोङ बोङबा रहेछ क्या, के रहेछ?
र पुस्तान्तरण त्यसै गरी हुँदै आएको, एकपछि अर्को क्रमशः त्यसरी पुस्तान्तरण हुँदै आइरहेकोमा यो अहिले एउटा चाहिँ मलाई चाहिँ के लागेको छ, यो नयाँ प्याराडाइम हो भन्ने लाग्छ मलाई। अहिलेको यो प्याराडाइम अहिले रिसेन्टली सुरु भएको अवस्थामा चाहिँ अब अहिले हामीले चाहिँ सबै किसिमका मुन्दुमहरूको सङ्कलन लेखन कार्य सुरु भएको छ र यो वास्तवमा यो चाहिँ एकदमै ऐतिहासिक हो भन्ने लाग्छ। र यही सन्दर्भमा अहिले धेरै पुस्तकहरू, मुन्धुमका किताबहरू लगायत हुँदै हुँदै यो पाठ्य सामग्रीहरू र यो एकाडेमियामा पनि हाम्रो इन्टरभेन्सन बढेको, हस्तक्षेप बढेको यो हामी सबैको लागि गौरवको विषय भन्ने लाग्छ मलाई। वास्तवमा यो के भन्छ, अब अहिले यो नलेज हैन, ज्ञानको भण्डारहरू भनेको अहिले त हामी त गुगललाई नै ज्ञानको भण्डार मानिरहेका छौँ नि। अब गुगलमा खोज्यो भने लिम्बू भाषामा के पाइन्छ होला र, लिम्बू भाषामा के ज्ञान पाइन्छ होला र, अर्थात् निबन्ध कसरी लेख्ने भनेर हामीले गुगलमा नेपालीमा सर्च गऱ्यौँ भने टन्नै मेटेरियल्स पाइन्छ, सामग्री पाइन्छ, निबन्ध के हो भन्ने पनि पाइन्छ। तर
वास्तवमा भन्ने हो भने अहिले नेपाली साहित्यको केन्द्रमा जुन किसिमको मिथहरू, जुन किसिमको चाहिँ नि वैचारिक पक्ष आइरहेको छ, इतिहासमा पछाडि फर्केर हेर्दा कहिले पनि आएको थिएन। र तर यो भन्दै गर्दाखेरि मैले यहाँ एउटा कुरा राख्न पर्छ, खास गरी अझै पनि यो महिलाको एङ्गलबाट चाहिँ आएको छैन। त्यो कुरालाई लेख्नको लागि चाहिँ अलिकता महिला लेखकहरू नै आउनुपर्ने रहेछ जस्तो पनि लागिरहेको छ। पछिल्लो हाम्रो सीताजीहरू लगायत धेरै आइरहनु भएको छ, हाम्रो भीमाजी एकदमै अब लामो समयदेखि, अरू थुप्रै साथीहरू आइरहनु भएको छ। तर यसो भन्दै गर्दाखेरि अघिल्लो वक्ताहरूले भन्नुभयो मुन्धुम आफैमा बृहत्तर एउटा निबन्ध हो। वास्तवमा मलाई हो जस्तो पनि लाग्छ। हाम्रो जीवन पद्धति अघि खापुङ सरले पनि यो कुरालाई राखिसक्नु भएको छ। र निशेष भाइको यो किताबको बारेमा मैले बोल्ने मेरो त्यत्रो ल्यागत छैन, किनभने म भाषै जान्दिनँ होइन, तर नेपाली चाहिँ मैले जान्दछु। र उहाँले उठाइरहनु भएको विषयवस्तु र उहाँले जुन कन्टेन्ट चाहिँ नि फोकस गरेर अगाडि आइरहनु भएको छ, उहाँ सोच विचारको साथै आइरहनु भएको छ। अब मैले मेरो जीवनले चाहिँ अथवा मैले मेरो लेखनले के कुरालाई उठाउनुपर्छ भन्ने कुरामा उहाँ क्लियर हुनुहुन्छ।
नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइँलाले भूमिका लेख्नु भएको छ।
Indigenous Voice.